नमस्कार, आज हामी मुलुकी देवानी कार्यविधि संहिता 2074 को बारेमा जान्नेछौँ। सिलेबसमा यसको प्रमुख विशेषताहरू के के हुन् मात्र भनेको छ है। हामीहरूले यसको सिद्धान्त र यसको प्रमुख विशेषताहरू के के हुन् त आखिर मुलुकी देवानी कार्यविधि संहिताका। अब यो पढ्नमा एकदमै इजी छ कि मुलुकी देवानी पनि इजी छ अनि देवानी कार्यविधि पनि इजी छ। अब कसरी इजी छ, कस्तो तरिकाले इजी छ त हैन भन्नुहुन्छ भन्नाले तपाईले यसका प्रमुख विशेषताहरूलाई चाहिँ तपाईले कानुनको सिलेबसमा 5.2 देखि 5.7 सम्मका विषयलाई मात्र रिलेटेड गरेर यसका विशेषताहरू भनेका छन्। जस्तै अब देवानी कार्यविधिका सामान्य सिद्धान्तहरू त आउने नै भइसक्यो। देवानी कार्यविधि संहिता हो का सामान्य सिद्धान्तहरूको व्यवस्था सम्बन्धी विषयको उल्लेख गरेको छ। तपाईले देवानी कार्यविधिका सामान्य सिद्धान्त सम्बन्धी व्यवस्था गरेको भनेर तपाईले यहाँदेखि सुरुवात गर्नुभयो भने अब त्यो तपाईको कानुनको सिलेबस मात्र छ कि। अब यहाँ अधिकार क्षेत्र सम्बन्धी व्यवस्था भनेको छ। अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। अब कसका अधिकार भन्नुहुन्छ भन्नाले अदालतका के क्षेत्र अधिकार भनेर हामीले पढाएका छौँ नि, उच्चको, सर्वोच्चको, जिल्लाको होइन हो। त्यो अदालतको अधिकार क्षेत्र सम्बन्धी व्यवस्था पनि देवानी कार्यविधि संहिता 2074 ले गरेको छ। अर्को छ अदालती शुल्क भन्छ कि, अदालती शुल्क सम्बन्धी व्यवस्था। बुझ्नुभयो कि नै? अदालतको शुल्क पनि भयो। अनि त्यसपछि यहाँ भन्छ हदम्याद सम्बन्धी व्यवस्था गरेको। सिलेबस मात्र है, सिलेबसमै रहेर तपाईले देवानी कार्यविधि संहिताका विशेषताहरू लेख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ हदम्याद भयो, अर्को भन्छ म्याद तथा म्याद तामेली सम्बन्धी व्यवस्था गरेको भन्छ। अब है अर्को भन्छ दरपीठ सम्बन्धी व्यवस्था गरेको भन्छ हो। अर्को भन्छ मुद्दाको फैसला, मुद्दाको फैसला सम्बन्धी व्यवस्था गरेको भन्छ। अर्को भन्छ प्रति उत्तर पत्र र फिराद पत्र अथवा दाबी भन्छ, दाबी सम्बन्धी व्यवस्था गरेको भन्छ के। बुझ्नुभयो कि नै? अर्को भन्छ फैसलाको कार्यान्वयन भन्छ, फैसलाको कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको हो, फैसलाको कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको भन्छ। अर्को भन्छ लिखित परीक्षण सम्बन्धी व्यवस्था भन्छ कि, लिखत परीक्षण भन्छ, परीक्षण सम्बन्धी व्यवस्था गरेको भन्छ। अर्को के भन्छ भन्नाले साक्षी परीक्षण भन्छ, 11मा साक्षी परीक्षण सम्बन्धी व्यवस्था गरेको भन्छ। अर्को भन्छ लिखितमा पुर्याउनु पर्ने लिखत तयारीको कार्यविधि भन्छ कि कार्यविधि सम्बन्धी व्यवस्था गरेको हो भन्छ। बुझ्नुभयो कि नै? अर्को भन्छ मुद्दा हस्तान्तरण स्थानान्तरण सम्बन्धी व्यवस्था गरेको भन्छ। अर्को भन्छ तारिक सम्बन्धी व्यवस्था भन्छ। हो, अर्को भन्छ म्याद र तारिक थमाउने सम्बन्धी व्यवस्था गरेको भन्छ। तपाईले यो यति धेरै लेख्न सक्नुहुन्छ नि, केवल तपाई कानुनको सिलेबस भित्र रहेर हो। म्याद र तारिक थमाउने सम्बन्धी व्यवस्था भन्छ। अर्को भन्छ वारिसे सम्बन्धी भन्छ, सम्बन्धी व्यवस्था भन्छ कि हो। अर्को भन्छ वारिसे सम्बन्धी व्यवस्था गरेको हो। अब यहाँ फैसला कार्यान्वयन भन्छ, मुद्दाको फैसला गर्न सक्ने, टुङ्ग्याउन सक्ने सम्बन्धी भन्छ कि मेलमिलापका विषयहरू पनि। जस्तै मुलुकी देवानी कार्यविधि संहिता भनेको कस्तो हो भन्नुहुन्छ भन्नाले हो। अब यहाँ अन्तरिम आदेश सम्बन्धी व्यवस्था भन्छ क्या, सम्बन्धी व्यवस्था भनेपछि त्यहाँभित्रको व्यवस्था नै यो कानुनको प्रमुख विशेषता हो भनेर तपाईले यति कन्सेप्टमा राखेर यो चाहिँ तपाई सुई सुई लेख्न सक्नुहुन्छ कि यसको लागि कुनै रट्नै पर्छ भन्ने चाहिँ हुँदैन। तपाईले त्यो कानुन एउटा यो कानुन खण्डमा चाहिँ यो विषय सम्बन्धी व्यवस्था छ, यही व्यवस्था भनेको देवानी कार्यविधि कानुनको विशेषता हो भनेर तपाईको मेन्टालिटी नै त्यस्तो राख्नु पर्यो कि यसलाई रट्नुभयो भने त सकिँदैन नि त यो हो। 20-22 वटा छन् हो, यी व्यवस्थालाई हामीले विशेषता बनाएर चाहिँ हामीले लेख्न सक्छौँ। र देवानी कानुन, अब देवानी हामीले अस्ति पढेको मुलुकी देवानी संहिता भनेको कस्तो भन्नाले कुनै पनि व्यक्तिको हक अधिकार हो को विषय बारेमा व्यवस्था गर्यो हो, त्यो हक अधिकारहरू हनन हुन सक्छ है, यो विषयमा चाहिँ अन्याय हुन सक्छ है भनेर त्यसले विषयलाई उल्लेख गर्यो। अब त्यो विषय वस्तुमा भएको अन्यायलाई हामीले कहाँबाट न्याय पाउँछौँ त भन्नुहुन्छ भन्नाले यो मुलुकी देवानी कार्यविधि संहिताले यो कानुनमा टेकेर चाहिँ न्याय दिन सकिन्छ भनेर यसले न्याय सम्बन्धी विषय चाहिँ हामीले न्याय यो क्षेत्रबाट चाहिँ दिन सक्छौँ भनेर यसले व्यवस्था गरिदिएको हो कि है। देवानी कार्यविधि भनेको यो क्षेत्रमा अन्याय हुन सक्छ भनेर त्यो क्षेत्र तोकिदियो। यसले भन्यो कि त्यो अन्याय भएको विषयलाई यहाँदेखि चाहिँ हामीले न्याय दिन सक्छौँ भनेर यो विषयले भन्छ। त्यसैले तपाईहरूले मुलुकी देवानी कार्यविधि संहिताका विशेषताहरू थुप्रै छन्, अझै पनि छन्, यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। केही पनि नसम्झिने, सुरुमा तपाईले कानुनको सिलेबस सम्झिने, तलमाथि जहाँबाट लेख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। देवानी कार्यविधि के देवानी कार्यविधिका सामान्य सिद्धान्तहरू छ, अधिकार क्षेत्र सम्बन्धी व्यवस्था छ, अदालतको शुल्क सम्बन्धी छ, लिखित तयार गर्नुपर्ने कार्यविधि छ हो, अनि त्यसपछि लिखितमा पुर्याउनु पर्ने रित दरपीठ सम्बन्धी छ, हद म्याद सम्बन्धी छ, म्याद म्याद सम्बन्धी छ। अर्को भन्छ यहाँ म्याद तामेली सम्बन्धी व्यवस्था गरेको छ हैन। अनि मुद्दाको फैसला र कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको छ, मुद्दा स्थानान्तरण गर्ने सक्ने व्यवस्था रहेको छ, बुझ्नुभयो कि नै। अनि वारिसे तारिक सम्बन्धी व्यवस्था गरेको छ। अब अर्को के भन्छ, म्याद र तारिक थमाउन सक्ने सम्बन्धी व्यवस्था गरेको छ भनेर तपाईँले यो थुप्रै विषयलाई चाहिँ विशेषताको रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। हामीले यसलाई छुट्टै कहीँ पनि जानु पर्दैन कि हामीले खोज्नको लागि है। हो, यसरी चाहिँ तपाईँले मुलुकी देवानी कार्यविधि संहिताका विशेषताहरू मजाले लेख्न सक्नुहुन्छ। Thank you.